स्ट्यान्ड आउन आँट्यो अब चाहिँ। ल गाइस, ट्याक्सी स्ट्यान्ड आयो। अब भरे भेटौँ ल गाइस।
ए लु ढकाल छ त अनि। अँ काम त राम्रै गर्छ त। अहिले उहाँ घरमै छ, अस्ति टिफर छोड्यो, अहिले काम छैन अरे, सानो गाडी खोज्दै भन्दै थियो मलाई।
हामी चाहिँ अब पहिलो फेरी जानु लागेको होइन हजुर।
अँ
पहिलो फेरी जानको लागि हामी जाँदैछौँ।
ल म अहिले हालिदिन्छु ल। ठ्याक्कै सेती चौतारा काप्लेपाटी। अब भोलि। ल।
गाडी अनि फेरि आज गाडी पायो नि होइन। अनि त्यतिकै तपाईँ आउनु भएन अरू कोही
हेलो, म देउराली। कहाँ हो त? कहिले गइस् रे? चुतिया हरामी, फोन नगरी जान्छस् त। कहाँ राजमार्ग दाइको छस्? ए ल, फर्किदिनँ तर म त्यहाँ झार्दिनँ मान्छे नि। पुरा अल्लो छेउ त।
ल गाइस, हामी चाहिँ अहिले तल्लो फेदीबाट माथिल्लो फेदीतर्फ लाग्दैछौँ। नानी, बुढी, अगाडि बहिनी। बास चाहिँ माथिल्लो फेदीमा गर्ने भनेर चाहिँ अहिले हामी चढेको उकालो। ल को नि ताप्लेजुङदेखि यता तल्लो फेदीसम्म भिडियो कस्तो भयो हो? बाटो चाहिँ एकदम खतरा थियो र अलिक हल्लिएको भिडियो धेरै आयो होला है गाइस। ल अब बास हामी बस्छौँ माथिल्लो फेदीमा। ल गाइस, ए दिप्सन गीत गाउँदैछ।
मम्मीको तेल निस्क्यो।
ल गाइस किप वाचिङ है। 6:30 7 बज्नु आँट्यो होला अहिले रातिको 6:30 7 त्यस्तै कति बज्यो होला।
साँच्ची बजेको छैन, 6:30।
ल गाइस हिँड न छिटो अब फटाफट। ऐ है से भन्दै पो हिँड्नुपर्छ त।
बाङ्गो गयो दिप्सन कस्तो बस्नु हो,
है से सिधै बसिरहेछ, बाङ्गो छैन। ल गाइस हामी ऐ कि ऐ उ कि उ गर्दै उकालो चढ्दैछौँ। जय फोहोर मलाई भन्नुभएको छ यहाँनिर। हामीसँग अहिले फोहोर छैन, आउँदा दिउँला। स्कर्ट नम्बर 1 मा रोजी बहिनी हिँडिरहेछ, बिचमा नानी र बुढी, लास्टमा म है। जस रमाइलो हुँदैछ उकालो के चढ्नु, मजा आएर रमाइलो लिँदै जानुपर्छ अरे क्या। दुःख भयो मलाई भन्नु हुँदैन अरे।
त्यस्तो सोचिँदैन।
सास लिँदै बरु बिसाउँदै होइन, हावा लामो लामो होइन, फोक्सोभरि ताजा हावा भर्दै होइन, मधेसको प्रदूषित सासहरू फ्याँक्दै है बढ्नुपर्छ क्या भन्ने चाहिँ मेरो भनाइ। तपाईँहरूलाई मलाई लागिरहेछ तपाईँहरूलाई गाह्रो परिरहेछ होइन,
एकदम गाह्रो परिरहेछ, हिँड्न नै सकिरहेको
तर पनि बल आत्मविश्वास भन्ने कुरो जारी राख्नुपर्छ। हाम्रो
धेरै मोटाइएछ।
हिजाक चाहिँ गीत गाउँदैछ। ऊ देख्नुभयो, सुन्नुभयो नि, गीत गाउँदै हामीलाई मनोरञ्जन दिँदैछ। मम्मी बल गर्नु भन्दैछ, फुपू बल गर्नु भन्दैछ, मम्मी फुपू बाबा अझै बल गर्नु भन्दैछ दिप्सनले। ऊ ऊ ऊ ऊ ल गाइस, अहिले हामी चाहिँ आधा उधी पनि पुगेको छैन होला सायद, जहाँसम्म मलाई लाग्छ।
यो हल्लेको
ल हेर्दै गर्नुहोस् ल भिडियोलाई। अब भाग कतिचोटि बनिन्छ, अब 1 2 3 4 5 कतिसम्म बनिन्छ भाग है। बिस्तारै हामी पस्किनेछौँ।
गर्मी भयो।
ऊ त्यो पोलमा सास फेर न, उयो पोलमा अलिक प्लेन छ त्यहाँनिर। स्कट नम्बर 1ले हामीलाई छोडेर जानु हुँदैछ, मैले जानु हुँदैन, सँगसँगै हिँड्नुपर्छ भनेको छु मैले।
जानु त लड्छ यो।
1 2, म चाहिँ लास्ट। ल चलो।
फुपू र म मनोबल दिँदैछ जय भन्दै।
खै दिप्सन, लु छोरो र म बल गर्दै जाँदैछु है यहाँ। बल छोरोको धेरै नै बल आयो जस्तो।
मम्मीको तेल निस्किसक्यो।
मम्मीको तेल यहाँनिर निस्किँदैछ। ल बढ्यो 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 बढ्यो, आधी उधी आइपुग्यो होला अब चाहिँ है गाइस। गाइस हामी चाहिँ के डाँडामा आएको छौँ अरे?
लाडी के पो भनेको गुराँस।
गुराँसे डाँडामा आइपुगेको छौँ। माथिल्लो फेदी आउनु बाँकी छ, अब आधी किलोमिटर जस्तो छ अरे गाइस है। यहाँनिर पानीपुरी खानु मन लाग्यो र यसो पानीपुरी खानु निस्केको। 100 रुपियाँको हामीले खाइसक्यौँ, अब 100 रुपियाँको अझै। छोरोले यहाँनिर दर्याम दर्याम खाँदैछ चाउचाउ।
पानीपुरी
मस्त। ओ what a nice bite. छोरोले एकदम राम्रो बाइट दिनुभएको छ। पानीपुरी स्टार्ट भइसकेको छ हाम्रो। त्यो ब्लड चेक गर्नुपर्छ।
अलिकति तपाईँको ब्लड टेस्ट गर्नु पर्दा गर्दा राम्रो।
ल गाइस,
फर्स्टमा चेक गर्दा सबै रिपोर्ट
अब हामी 10-15 मिनटमा माथिल्लो फेदी पुग्छौँ अनि होल्ड हुन्छौँ ल आजको लागि। आज त्यहाँनिर होल्ड हुने अनि भोलि बिहानै नुहाइधुवाइ गरेर जाने।
चिसो चिसो
अनि पहाडको पानीपुरी कस्तो लागिरहेछ तपाईँहरूलाई त?
चिसो
How is it taste?
एकदम मिठो। पानी चाहिँ ला, पानी चाहिँ चिसो
एकदम बेस्ट,
Taste how is it taste? Taste राम्रो छ कि छैन?
मिठो एकदम ठिक्क।
ल यहाँको पानीपुरी चाहिँ तातो पानी, चिसो पानी, ए तातो पानीपुरी हुन्छ अरे बिहानै चाहिँ। बिहानै चाहिँ है, किनभने एकदम पानी नै चिसो हुन्छ कि, त्यही भएर उसिन्नु पर्छ अरे पानीलाई होइन, यसको यो रसलाई।
कस्तो चिसो मुखै चिसो भयो।
ल चेस चेस गाई चेस। खायो छिटो छिटो खायो न त म सक्दिन्छु फेरि, अनि मात्र छिटो खाँदा कि। ल गाइस किप वाचिङ। ल गाइस अहिले चाहिँ हामी माथिल्लो फेदीमा छौँ है। यहाँ सेवारो होटल एन्ड लज भन्ने होटलमा चाहिँ हामी बसेको छौँ। खानासाना खाइयो है। माथि बुढी नानी अनि बहिनी रेस्ट गरिरहेछ खाना खाएर। म चाहिँ यसो छोटो भिडियो बनाउनु पर्यो भनेर निस्केको। जाडोमा जाडो रहेछ, एकदम जाडो रहेछ। यहाँ जुन आइरहेछ आकाशमा। भरे हामी जाने भोलि बिहान हामी जाने भनेको चाहिँ यो बाटो यस्तो उकालो सट सट हुँदै लगाएछ। अब भोलि भेटौँ ल, भोलि बाटोमा गफ गर्दै जानुपर्छ है।